साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। ओलीको प्रभावकारी उपचार व्यवस्था मिलाउन अदालतको आदेश। आर्मीको तेस्रो जित दर्ता। कन्टेन्ट क्रिएटर इभा गिरी बनिन् हिरोइन। पाँच पाण्डवमा जोडिए प्रशान्त पनि। लागु औषध सहित विभिन्न स्थानबाट 14 जना पक्राउ। आगामी बजेटबारे मन्त्रालयसँग छलफल सुरु। योजना प्रस्ताव गर्ने समयसीमा लम्बिन सक्ने संकेत। पश्चिम एसिया युद्धमा पाकिस्तानको कूटनीतिक सक्रियता। इरानका लागि रुसले गरेको हो अमेरिकी सैन्य आधारमा निगरानी। इजरायलले भन्यो, बहुमुखी युद्धका लागि तयार छौं। किम जोङ उनद्वारा ठोस इन्धन रकेट इन्जिन र नयाँ ट्याङ्कको निरीक्षण। इरान अमेरिका तनाव, सयौं अमेरिकी सैनिक घाइते। पश्चिम एसियामा द्वन्द्व तीव्र। कन्जर्भेटिभको सम्मेलनमा रेजा पहलवीले के भने? एप्स्टेन मुद्दामा 7.25 करोड डलर तिर्न ब्याङ्क अफ अमेरिका सहमत। पश्चिम एसिया आइपुगे हजारौं अमेरिकी सैनिक। क्षेत्रीय तनाव घटाउने उच्चस्तरीय वार्ता अघि पाकिस्तानको राजधानीमा कडा सुरक्षा। इजरायली आक्रमणले लेबनानको 22% कृषिभूमि नष्ट। प्रादेशिक स्वास्थ्य संस्थाको अनुगमन, काम नगर्नेलाई कारवाही गर्न निर्देशन। लेन अनुशासन उल्लङ्घन गर्ने र ढोका खुल्ला राख्ने 138 सवारी साधन ट्राफिक प्रहरीको कारबाहीमा। सातै प्रदेशमा ब्लू बस। द्रुत बसको नियति दोहोरिएला कि होला सुधार? शिक्षामा दलीय हस्तक्षेप मुक्त प्रयास, विद्यार्थी नेताहरूको चर्को आपत्ति। श्रम मन्त्रालयको 10 बुँदे तत्काल कार्ययोजना सार्वजनिक। थप 5 मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गरिने। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौं। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। जिल्ला अदालत काठमाडौँले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै प्रभावकारी उपचार व्यवस्था मिलाउन आदेश दिएको छ। न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले अनुसन्धानका लागि 5 दिनको म्याद दिँदै यस्तो निर्णय गरेको हो। प्रहरीले ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धान अनुमति मागेको थियो। ओलीलाई अस्पतालमै राखी भिडियो कल मार्फत बयान लिएको थियो भने लेखक अदालतमा उपस्थित भएका थिए। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले बागमतीलाई 3 विकेटले हराउँदै लगातार तेस्रो जित दर्ता गरेको छ। वर्षाका कारण 28 ओभरमा सीमित खेलमा बागमतीले दिएको 209 रनको लक्ष्य आर्मीले एक बल बाँकी रहँदा पूरा गर्यो। कुशल मल्लले 90 रनको विस्फोटक इनिङ्स खेले। जितसँगै आर्मी 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा पुगेको छ। बसन्त निरौलाको निर्देशनमा निर्माण भइरहेको फिल्म पाँच पाण्डवको छायाङ्कन हाल झापामा तीव्र रूपमा भइरहेको छ। छायाङ्कन सुरु भएको 2 सातापछि कलाकार टोलीमा प्रशान्त ताम्राकार र इभा गिरी थपिएका छन्। हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिग्देल लगायतका चर्चित कलाकारहरूको अभिनय रहेको यो फिल्म सामाजिक कथामा आधारित छ। 40 दिनको तालिकासहित छायाङ्कन अगाडि बढिरहेको निर्माण पक्षले जनाएको छ। देशका विभिन्न स्थानमा नियमित गस्तीका क्रममा प्रहरीले लागू औषधसहित 14 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार बझाङ, रूपन्देही, कैलाली, मोरङ, कञ्चनपुर, झापा, नवलपरासी पूर्व र बाँकी जिल्लाबाट उनीहरूलाई नियन्त्रणमा लिइएको हो। खैरो हेरोइन, स्पास्मो ट्याब्लेट तथा डिजिटल तराजु जस्ता सामग्री बरामद गरिएको प्रहरीले जनाएको छ।
पक्राउ परेकामाथि आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। नयाँ सरकार गठन भएसँगै आगामी आर्थिक वर्ष 2083-84 को बजेट तयारी प्रक्रिया सुरु गरिएको छ। अर्थ मन्त्रालयको समन्वयमा राष्ट्रिय योजना आयोगले अर्थ, परराष्ट्र तथा कानून मन्त्रालयसँग प्रारम्भिक छलफल गरेको छ। मध्यमकालीन खर्च संरचना र बजेट सीमाभित्र रहेर योजना छनौटबारे विचार भइरहेको छ। मन्त्रालयहरूले आफ्नो नीति, कार्यक्रम र बजेट प्रस्ताव तयार गरी आयोग र अर्थ मन्त्रालयमा पेश गर्ने प्रक्रिया अगाडि बढाइएको छ। पश्चिम एसियामा बढ्दो युद्ध र तनावका बीच पाकिस्तानले कूटनीतिक पहल गर्दै साउदी अरेबिया, टर्की र इजिप्टका विदेश मन्त्रीहरूलाई इस्लामाबादमा आमन्त्रण गरेको छ। चारपक्षीय बैठकमा क्षेत्रीय सुरक्षा, युद्धको अवस्था र तनाव न्यूनीकरणका उपायबारे छलफल हुने बताइएको छ। उच्चस्तरीय भ्रमणलाई ध्यानमा राख्दै राजधानीमा कडा सुरक्षा व्यवस्था गरिएको छ भने पाकिस्तानले मध्यस्थकर्ताको भूमिकामा सक्रियता देखाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रुसले पश्चिम एसिया र खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूको निगरानी गरी इरानलाई जानकारी दिएको दावी गरेका छन्। उनका अनुसार कुवेत, साउदी अरब, टर्की, कतार र हिन्द महासागर स्थित डिएगो गार्सिया सहित 7 स्थानमा निगरानी गरिएको छ। अमेरिकी पक्षले औपचारिक प्रतिक्रिया नदिए पनि इरानले क्षेप्यास्त्र परीक्षण गरेको विषयले क्षेत्रीय तनाव झन बढाएको देखिन्छ। येमनी हुथी समूहले इजरायलतर्फ 2 क्षेप्यास्त्र प्रहार गरेपछि इजरायली सेनाले आफू बहुमुखी युद्धका लागि तयार रहेको घोषणा गरेको छ। शनिबार भएको आक्रमणमा एउटा ब्यालिस्टिक मिसाइल समेत प्रयोग गरिएको थियो, तर दुवै क्षेप्यास्त्रलाई सफलतापूर्वक रोकिएको बताइएको छ। फेब्रुअरी 28 पछि सुरु भएको अमेरिका, इजरायल र इरान बीचको तनावका क्रममा यो पहिलो यस्तो आक्रमण प्रयास हो। उत्तर कोरियाली नेता किम जोङ उनले कार्बन फाइबर प्रयोग गरिएको ठोस इन्धन रकेट इन्जिनको भूमिगत परीक्षणमा सहभागिता जनाएका छन्। सरकारी समाचार संस्था KCNA का अनुसार उनले विशेष अभियान बलको तालिम तथा नयाँ युद्ध ट्याङ्कको निरीक्षण पनि गरेका छन्। नयाँ इन्जिनले 2500 किलो न्युटन थ्रस्ट उत्पादन गर्न सक्ने बताइएको छ। यो परीक्षण 5 वर्षे रक्षा विकास योजना अन्तर्गत गरिएको हो। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी।